भरे होइन अहिले।
अहिले त भ्याउने नि।
भरे त म कहाँ पुग्छु? अब जङ्गलको यात्रा लाग्यो। जाने जङ्गल। आइज आइज, बाटो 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 बाटो।
पानी जमेको होला सब।
ए पुरै पानी पो जमिरहेको छ त्यहाँ त। आमा चर्छ त बाख्रा। ए ओहो, अब जङ्गलको यात्रा लाग्यो। अब अझ चाहिँ पानी परेको छ हल्का, अनि पानी परेको कारण बस अझ यो बाटै बाटो चाहिँ अझ निकै माथि पुऱ्याउने मैले सोच गरेको छु। अब अझ अलिक बाख्राहरू यो जङ्गलको यात्रामा अलिकति बैमान गराएको छ। निस्क उता उता उता। पुरै जानु मान्दैन त बाख्रा, के भयो? अझ जानु मानिरहेको छैन मेरो बाख्राहरू जङ्गल। उफ, यो कस्तो राम्रो माथि एउटा फुल फुलिरहेको छ शिरीषको रहेछ। अझै पानी परेको कारण है। आइज, अझ चाहिँ यो पानी परेको कारण यसरी पानी जमेको छ यहाँ साइड साइडमा। हो यो ओहो, अहिले यो बर्खे मासमा चाहिँ विविध प्रकारको फुलहरू पनि जङ्गलमा फुलिरहेको छ। शिरीषको फुल फुलेको एरियामा आइपुग्न आँट्यौँ। आ आ आ आस आस, पुरै जमारा। से आ आस आस आ ए ए ए। यसरी पानी चाहिँ खाल्टो खुल्टीमा बाटो भएको कारण अझ बाख्राले चाहिँ बैमान गरेको जस्तो छ। यति अब उँभोदेखि पानी छैन। अब हामी निकै माथि आइसक्यौँ। अब लगभग लगभग 2-3 मिनटको यात्रा हामी गर्दैछौँ, त्योभन्दा लामो गर्दैनौँ है। अनि हाम्रोतिर चाहिँ यसरी बाख्रा चाहिँ जङ्गलतिर खेदिन्छ। यो चाहिँ बाख्रा चाहिँ घरमा घाँस काटेर हाल्नु पर्दैन, यति धेरै घाँसहरू छ कि जङ्गलमा। अब प्रशस्ति घाँसहरू छ यहाँ जङ्गलमा। यो टाटेरीहरू पुरै पाकेको छ, टाटेरीको फलहरू है। अब हामी माथिल्लो यो ढप्परतिर हामी देखिरहेछौँ। ए भाइ थोरै साइड लाग्दा, साइड गुड। ए अब चाहिँ पानी छैन। आइज। आ आ, कस्तो छ यो बाख्रा यार, हिँड्ने मान्दैन। ह ओ के ल्याएको यो?
ए कुखुरा भत्केर गइसक्यो अनि अर्को छ नगएको कोही पनि नजाने अरे, अनि के म मात्रै जाने।
काम छैन अहिले हिजो आज? ए हो, हो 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 हो। ए हामी निकै माथि आइपुग्यौँ अहिले। अब लगभग लगभग यसलाई चाहिँ अब मैले छोड्ने बेला आइसक्यो। अब यो अब 2 मिनट जतिमा चाहिँ 1 मिनट त्यो चाहिँ अब जङ्गलतिर छिर्छ। अनि अब यो छिर्ने कार्यक्रम हुन्छ। अब यसरी चाहिँ जङ्गल खेरिन्छ बाख्रा हाम्रोतिर साथीहरू। अनि मजाले पैसा कमाउनु चाहिँ सकिँदैन यो बाख्राहरू त्यति, तर यसको गुबाट, यसको मलबाट चाहिँ प्रशस्ति मात्रामा सागसब्जीहरू अनि खेतीपाती अनि यसमा चाहिँ शाकाहारी चिजहरू चाहिँ हामीले उत्पादन गर्न सकिन्छ। अब मेरो यात्रा अब लगभग टुङ्गिन लागेको छ। अब 1-1.5 मिनटमा मेरो यात्रा टुङ्गिन्छ। अनि बाख्राहरू जङ्गलतिर छिरेपछि म चाहिँ घरतिर साथीहरू। हो ए अब ठुलो चारकोसे झाडीतिर आइपुग्यौँ हामी। चारकोसे झाडीमा चाहिँ अब छिर्नु सकिँदैन। यहाँ मान्छे चाहिँ भित्र अब जस निकै ठुलो भित्र चाहिँ झोडी छ, गाडी छ, त्यो गाडीमा चाहिँ हामी छिर्न सक्दैनौँ। यी बाख्रा चाहिँ चरेर आउँछन्। अब ठुलो जङ्गल, हामी यो ठुलो जङ्गलको यो झाडी साइड आइपुग्यौँ। अनि यहाँ चाहिँ राम्रो चरन छ। आजको मेरो यो भिडियो मित्रहरूले हेर्नुभयो होला। म चाहिँ यसरी बाख्रा चराउँछु, यसरी जङ्गलतिर छोड्छु। अब तपाईँहरू चाहिँ कसरी पाल्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन, तर हाम्रोतिर चाहिँ बाख्रा यसरी पालिन्छ। ए बाख्रा बाख्रा भन्छ, तर खासै बाख्राबाट पनि त्यति ठुलो इन्कम चाहिँ हुँदैन। यसो हल्का टाइम पास। आइज आइज। अब लगभग सकिन आँट्यो, अब मेरो यात्रा सकिन आँट्यो साथीहरू, सकिन आँट्यो, सकिन आँट्यो। हाइ हाइ। अब यात्रा टुङ्गिएपछि चाहिँ अब घरतिर म आउनेछु, बाख्रा जङ्गलतिर जानेछ। अब एकै प्रकारको भिडियो हेर्दाखेरि मित्रहरूलाई वाक्क लाग्यो होला, तर पनि मेरो यो जङ्गलको सानो यात्रालाई, बाख्राको यात्रालाई तपाईँहरूले यसरी वरिपरि घाँस नतानिकन सुरु सुरु बाख्रा चाहिँ यसरी यात्रा गर्छ हाम्रोतिर। एउटा अगाडि गएपछि त्यसलाई चाहिँ पुरै पछाउँछ कि, एउटा मुली हुन्छ, त्यो मुली चाहिँ अगाडि गएपछि त्यसलाई चाहिँ सनक्कै अरूले चाहिँ के गर्छ, त्यसलाई चाहिँ पछ्याउँछन्। अब पछ्याउने क्रममा अब त्यस चर्दा पनि त्यसरी नै चर्छ, सर एकतिर गएपछि अरू त्यसरी। अब यता घाम लागिरहेको छ, अब अलिक गर्मी पनि भइरहेछ, पुरै घामले पनि अहिले आइरहेछ। अनि जङ्गलमा चाहिँ विभिन्न प्रकारको चराचुरुङ्गीको आवाजहरू सुन्न सकिन्छ, तर अलिक निकै माथि जानुपर्छ। यो चाहिँ गाउँ छेउ परेको हुनाले त्यति चराहरूको आवाज त्यति छैन। अब यो चाहिँ निकै माथि नै आइपुग्यौँ हामी, लगभग 8 मिनटको यात्रा भइसकेको छ हाम्रो, 7-8 मिनटको। अब कहाँ पसेर चर्छ, कसरी चाहिँ जङ्गल पस्छ भन्दा चाहिँ मैले पनि यसलाई चाहिँ फलो गरिरहेको छु। अब यो अलिकति मौसमको कारणले पनि यो हुनसक्छ, सदा अलिक छिर्थ्यो, अझै छिरिरहेको छैन। सदा अलिक तलैबाट छिर्थ्यो, अझ छिरेको छैन, चाहिँ छिर्छ होला सायद। अब चाहिँ समय आइपुग्यो, अब चट्टै यहाँ अब कटाइदिने हो सर साथीहरू। अब यो चाहिँ चट्ट बाख्रामा चाहिँ अब यो चाहिँ कटिरहेको छ। के बक्री बक्री बक्री। अब चाहिँ छिर्यो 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 छिर्यो। ल त मित्रहरू, मेरो आजको यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु भयो होला, धन्यवाद छ। फेरि अर्को टाइम फेरि यसै गरी नै म बाख्रा सम्बन्धी नै भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि साथीहरूले प्रतीक्षा गर्नुहोला। Bye bye.